हाई हेलो नमस्ते नमस्कार साथीहरू, फेरि पनि म राष्ट्रिय वाणिज्य ब्याङ्कको अर्को लोकसेवाको मोडल सेट लिएर आइसकेको छु तपाईहरुको प्र्याक्टिसको लागि। यसमा चाहिँ अब सबै कुरा उस्ता नै हो, अघि पनि भिडियोहरू बनाइसकेको छु, त्यसमा गएर तपाईहरु भिजिट गर्न सक्नुहुन्छ। 4-5 वटा भिडियो अलरेडी बनिसकेछ अर्को मोडल सेटको। आज हामी यसको सुरु गरौँ बहुउत्तरीय प्रश्नदेखि। यो प्रश्न नम्बर 1 रहेको छ, राष्ट्रिय खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट कहिले सार्वजनिक गरेको चाहिँ थियो? यसको चाहिँ विक्रम सम्वत 2079 वैशाख चाहिँ 24 गते चाहिँ सार्वजनिक गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 2 को रहेको छ, आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात कहाँबाट भएको थियो? त बेलायतबाट भएको थियो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 3 को रहेको छ, पूर्वाधार विकास बैंक देखाएका मध्ये कुन वर्गमा पर्दछ? त कुनै पनि होइन। त्यसैगरी मासिक, त्रैमासिक र अर्धवार्षिक रूपमा भुक्तानी हुनुपर्ने किस्ता रकम वा सावा ब्याज रकम त्यही अवधिभित्र भुक्तानी नभए त्यसलाई के भित्र राख्नुपर्दछ? सूक्ष्म निगरानी कर्जा 5% न्यूनतम कर्जा नोक्सानी व्यवस्थाभित्र चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो रहेको छ 5 नम्बरको निक्षेप सङ्कलन गरिने खाताका प्रकार देखाएका मध्ये कुन चाहिँ हो र होइन है, होइन हुन्छ। सो चाहिँ माथिको सबै चाहिँ है। त्यसैगरी प्रश्न नम्बर 6 को बैंक तथा वित्तीय संस्थामा व्यक्तिगत खाता सञ्चालन गर्दा ग्राहकको पहिचान गर्ने सम्बन्धमा स्पष्ट हुनुपर्ने जानकारी तथा विवरणमा देखाएको कुन चाहिँ पर्दछ? यसको चाहिँ माथिको सबै हुन्छ है। त्यसैगरी प्रश्न नम्बर 7 को भुक्तानीका साधनहरू देखाए मध्ये कुन हो? त्यसमा माथिको सबै चेकबाट पनि भुक्तानी गर्नु सक्नुहुन्छ, प्रतिपत्रबाट पनि, ड्राफ्टबाट पनि है। त्यसरी प्रश्न नम्बर 8 को केन्द्रीय ब्याङ्कले पहिलो पटक नोट निष्कासन कहिले गरेको थियो? त विक्रम सम्वत 2016 फागुन चाहिँ 7 गते चाहिँ गरेको थियो है। त्यसैगरी प्रश्न नम्बर 9 को रहेको छ, ट्याक्सार विभागको स्थापना कहिले चाहिँ भएको थियो? त विक्रम सम्वत 1989 मा चाहिँ भएको थियो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 10 को रहेको छ, ब्याङ्कको नोट, सिक्का, सुन, चाँदी तथा रकमरी गर्नको निमित्त प्रयोग हुने कागज, धातु, रसायन तथा महसुल निकासी पैठरीमा कुन किसिमको कर शुल्क दस्तुर नलाग्ने सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा कतिमा उल्लेख गरेको चाहिँ छ? त दफा 8 ब्याङ्कलाई छुट र सुविधाको दफामा चाहिँ उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 11 को बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिच्छेद रहेको छ? त जम्मा चाहिँ 14 वटा परिच्छेद रहेको छ। त्यसैगरी अब हाम्रो अर्को मोडेलको पनि क्वेसन यहाँ आइसकेको छ, त्यसको लागि तपाईहरु यो कुरा नसोच्नु होला, यो अर्को मोडेलको क्वेसन हो। अब 2 नम्बरदेखि क्वेसन उस्ता उस्तै नै हो, यो नम्बरले चाहिँ केही फरक पार्दैन। त्यसैगरी आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात चाहिँ कहाँबाट भएको थियो? त बेलायतबाट, यो अघि पनि भनेकै कुरा हो। त्यसैगरी प्रश्न नम्बर 12 को रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वित्तीय संस्था भन्नाले देखाएको कुन कार्य व्यक्तिलाई सम्झिनु पर्दछ सबै है। त्यसैगरी प्रश्न नम्बर 13 को रहेको छ, कुनै एक बैंक तथा वित्तीय संस्थाले अर्को बैंक तथा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशत भन्दा कम हुने गरी लगानी गर्नुपर्दछ? त 1% है। त्यसैगरी प्रश्न नम्बर 14 को रहेको छ, बैंक तथा वित्तीय संस्थाबाट कसैले 1 करोड भन्दा माथिको कर्जा दुरुपयोग गरेको पाएमा अधिवक्ता कति वर्ष कैद सजायको व्यवस्था हुने चाहिँ? त यसमा चाहिँ 6 वर्षको चाहिँ हुन्छ। परिच्छेद 3 दफा 15 बमोजिम कारवाही हुन्छ है। त्यसैगरी प्रश्न नम्बर 15 को रहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको सबभन्दा धेरै शाखा कार्यालय बागमती प्रदेशमा रहेको छ भने सबभन्दा कम शाखा चाहिँ कुन प्रदेशमा चाहिँ रहेको छ? त्यसको चाहिँ कर्णाली प्रदेशमा चाहिँ रहेको छ। त्यसैगरी शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा चाहिँ को थियो? गुणकामदेव थियो है, गुणकामदेव चाहिँ थियो। त्यसैगरी चराहरूको महादेश भनेर देखाएका मध्ये कुन महादेशलाई चिनिन्छ? त दक्षिण अफ्रिकालाई चिनिन्छ। त्यसैगरी नेपालको पूर्वी भित्री मधेसी जिल्ला तलका मध्ये कुन हो? क र ख दुवै हो, उदयपुर र सिन्धुली। त्यसैगरी बाप्ला देखाएका मध्ये कुन जातिसँग सम्बन्धित रहेको छ? त सतारसँग है। त्यसैगरी प्रश्न नम्बर 20 को प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने व्यक्ति को हो? लक्ष्मण राज हो। त्यसैगरी प्रश्न नम्बर 21 को सबभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका कुन हो? त्यसको राप्ती सोनारी गाउँपालिका हो। त्यसैगरी प्रश्न नम्बर 22 को नेपालको वर्तमान संविधान कुन धारामा महल महिल यो रङ अलि छ को हकमा चाहिँ व्यवस्था गरिएको छ? धारा चाहिँ 38 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको सदस्यता प्राप्त गरेको पहिलो संयुक्त राष्ट्रिय सङ्घ विशिष्टीकृत संस्था कुन हो? त FAO हो। त्यसैगरी 24 नम्बरको रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार पार्ने व्यक्ति को हुन्? थोमस जेफरसन है। त्यसैगरी चालु आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल ग्रस्त उत्पादन GDP सबभन्दा बढी हिस्सा कुन प्रदेशको चाहिँ रहेको छ? बागमती प्रदेशको चाहिँ रहेको छ 36.9%। त्यसैगरी देहायमध्ये नेपाल सरकारले लेखा प्रणालीको आधार कुन हो? त नगद आधार हो। त्यसैगरी वैज्ञानिक व्यवस्थापन सिद्धान्तका जन्मदाता को हुन्? FW Taylor हो। त्यसैगरी प्रश्न नम्बर 28 को निर्णयको महत्त्व। त्यसैगरी अब हामी 20 नम्बरमा आयौँ। कुनै नेतृत्व शैलीमा डर, धम्की, दण्ड, सजाय जस्ता नकारात्मक उत्प्रेरणाका विधि अवलम्बन गरिएको हुन्छ तानाशाही नेतृत्वमा है। त्यसैगरी दोहोरो लेखा प्रणालीको विशेषता कुन पर्दैनन्? दोहोरो लेखा प्रणालीका विशेषतामा चाहिँ कुन पर्दैनन्? अन्तर कारोबार प्रभाव चाहिँ पर्दैनन्। त्यसैगरी कुनै एक निर्णय लिनुको महत्त्व होइन त व्यवस्थापकीय कार्य सम्पादनको मूल्याङ्कन है। त्यसैगरी नगद भुक्तानी रसिद भनेको के हो? त सानो नगद कोषबाट भुक्तानी दिएको सुरुको फारम हो है।